नमस्ते, म कुमार कटेल जिग्री। सर्वप्रथम चाहिँ देश विदेशमा बस्नुहुने सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा न्यानो माया तथा नमस्कार भन्न चाहन्छु। मैले यो भिडियो लिएर आउनुको कारण चाहिँ मैले धेरै पहिला पनि सीमा सुवेदीले हाम्रो देश नेपाललाई हेपेको भन्ने विषयमा एउटा भिडियो बनाएको थिएँ र अहिले पनि फेरि अर्को एउटा भिडियो बनाउनु पर्छ जस्तो लागेर यो भिडियो बनाउन गइरहेको छु। सन्दर्भ चाहिँ चुनावको रहेको छ र पछिल्लो घटनाक्रम जोड्नु पर्दा चाहिँ धर्मगुरु दलाई लामाले चाहिँ बुद्ध भारतमा जन्मेका हुन् भन्ने कुरा पनि आइरहेको छ। यो सबै कुरालाई जोडेर म केही भनाइहरू, आफ्ना भनाइहरू राख्न चाहन्छु। हो, हामीलाई सीमा सुवेदी जस्ताले हेप्छन्, दलाई लामा जस्ताले गौतम बुद्ध भारतमा जन्मेको भन्छन्। हामी विदेशका विभिन्न देशहरूको इमिग्रेसनमा होस् अथवा विदेशका विभिन्न कुनामा बस्दा होस्, हामी नेपालीहरूलाई वास्तवमा पटक पटक हेपि नै रहेका हुन्छन्, हेप्छन्। कहिले सगरमाथा हाम्रो देशमा छ भन्दा हामी वाद विवाद डिबेट गर्नुपर्ने अवस्था सिर्जना भएको छ। तर यो सबैको पछाडिको एउटै कारण भनेको हामीले यो देशलाई नेतृत्व गर्न सक्ने सही नेता, सही व्यक्तिहरू छनौट गर्न नसक्नाले यो अवस्था सिर्जना भएको हो। र तपाईँ हामी सबै नेपालीहरू आज विश्वमा हामी नेपाली हौँ, हाम्रो देशमा गौतम बुद्ध जन्मिनु भएको, सगरमाथाको देशका नागरिक हामी भनेर गर्वका साथ भन्न सक्ने वातावरण बनाइदिइरहनु भएको छैन। त्यो चाहिँ हाम्रो देशलाई नेतृत्व गर्ने नेताहरूको कारणले गर्दाखेरि हो। र चुनाव आइरहँदाखेरि म यो कुरो किन जोड्न गइरहेको छु भने चुनाव आउनुभन्दा अगाडि हामी यो देश नेताले बिगारे, सोचे अनुसारले देश बनाएनन्, एकदमै गलत नेताहरू छानिएछ हामी भनेर चोक चोक गल्ली चिया पसल घर घरमा कुरा गर्छौँ। जब चुनाव आउँछ हामी तिनै नेताहरूको झन्डा बोकेर तिनै नेताको पछि लागेर चाहिँ तिनै नेताको जय जयकार गर्दै हिँड्छौँ र जब चुनाव सकिन्छ अनि उनीहरू गाउँ छोड्छन्, त्यसपछि काम गर्दैनन्, विकास आउँदैन, त्यसपछि फेरि हाम्रो काम त्यही हुन्छ। चोक चोक चिया पसलमा घरमा बसेर नेताले काम गरेन, विकास गरेनन्, खत्तम नेता छानिएछ भनेर हामी कुरा काट्ने र उनीहरूका विरुद्ध कुर्लने, फेसबुकमा अभिव्यक्ति दिने भन्दा परतिर हामीले कहिले पनि सोचेनौँ। त्यसले गर्दाखेरि यो निर्वाचन भनेको चाहिँ राजनीतिक सरसफाइ महाअभियान पनि हो। यहाँ हामीले कस्ता व्यक्ति छान्ने, कस्ता व्यक्तिलाई पठाउने, फेरि गल्ती गर्ने कि नगर्ने भन्ने कुराको पनि एउटा यो महाअभियान हो। त्यसले गर्दा राम्रा पढेलेखेका, भिजन भएका, राम्रो सोच भएका, देश बनाउने नियत भएका मान्छेलाई भोट हालौँ। अहिले तपाईँ हामीले भोट हालिरहेका पार्टी र नेतालाई योपालि भोट नहाल्दा केही पनि बिग्रिँदैन, तर फेरि पनि हामीले तिनै नेता र तिनै पार्टीलाई भोट हाल्यौँ भने चाहिँ यो देश बिग्रन सक्छ। र तपाईँ हामीले हालेको भोटले नेताले त जित्ला तर देशले हार्न सक्छ। तपाईँ हामीले हालेको भोटले हामीले हालेको पार्टीले जित्न सक्छ, तर तपाईँ हाम्रा छोराछोरीले, तपाईँ हाम्रो सन्ततिले, भावी पुस्ताले हार्न सक्छ। त्यसले गर्दाखेरि विगतका 28 वर्ष लामो अभ्यासपछि पनि यो देश बन्न नसक्नु, बनाउन नसक्नुमा हाम्रो पनि गल्ती छ, हाम्रो पनि कमी कमजोरी छ। किनकि हामीले हिजो पञ्चायतदेखि चाहिँ यो व्यवस्था ढालो भने, यो व्यवस्था परिवर्तन गरौँ भने देश बन्छ भन्यौँ, ती राजनीतिक आन्दोलनमा गयौँ, 46 सालको जनआन्दोलनमा गयौँ, 62 63को जनआन्दोलनमा गयौँ, युद्धमा होम्यौँ। त्यसको एउटै कारण थियो, यी नेताहरूले भनेअनुसारले यो देशको व्यवस्था परिवर्तन भयो भने देश बन्ला भन्ने हाम्रो आश थियो। तर कहिल्यै पनि हामीले सोचे जस्तो देश बनेन। जहिले हामीले यो देशमा नेताका लागि आन्दोलन गऱ्यौँ, जहिले पनि यो देशमा नेतालाई जितायौँ, तर हामी जनता र यो देशले सधैँ हारिरह्यो। त्यसले गर्दा यो पालि चाहिँ देशले जित्ने र जनताले जित्ने हिसाबले मतदान गर्नुपर्छ भन्ने मेरो सोच हो। 15, 20, 30 वर्ष चाहिँ नेताको पछि लाग्दा छोराछोरीको भविष्य सुनिश्चित हुन्छ, यही देशमा राखेर पढाउन पाइन्छ, यही देशमा रोजगारी पाइन्छन् भनेर हिँडेका हाम्रा बुवा आमा बुवाहरूले आज आफ्नो छोराछोरीलाई यही देशमा राख्न नसक्ने विडम्बना सिर्जना भएको छ र साउसँग ऋण काटेर तिनै बाबुआमाका छोराछोरी खाडीमा दुःख गरिरहेका छन्। धेरै नेपाली बाबुआमाका छोराछोरीहरू युरोप र अमेरिकामा दुःख गरिरहनु भएको छ। 20-30 वर्ष एउटा पार्टी र नेताका लागि यो देश बन्छ भनेर हिँड्नुभएका हाम्रा बाबुआमाले पाएको उपलब्धि त्यही हो।
र भोलि भावी पुस्ताले पनि यो देश गर्व गर्न लायकको देश छोडेर जानुपर्छ हामीले। त्यति बेला सोध्लान्, तपाईँहरूले यो देश बिगार्दै गर्दा, तपाईँहरूले यो देशलाई नेताहरूले बिगार्दै गर्दाखेरि तपाईँहरूले खबरदारी गर्नु भएन, तपाईँहरूले उहाँहरूका विरुद्ध बोल्नु भएन भन्दा हाम्रो जवाफ के? त्यसैले एकपटक यो देशमा अब यो जनताका लागि, स्वयं हाम्रा लागि घर घरमा नेताहरू भोट माग्न आउँदा हाम्रा चिजहरू पनि मागौँ। हामीलाई खानेपानी कहिले, बिजुली कहिले, फराकिला बाटाघाटा कहिले, स्मार्ट सिटी कहिले, हाम्रा बच्चाहरू यही देशमा पढाउन सक्ने अवस्था बनाउने कहिले, यो ग्यारेन्टी तपाईँहरू कहिले दिनुहुन्छ भनेर नेताका विरुद्ध प्रश्न गर्न थाल्यौँ उहाँहरू भोट गर्न आउँदाखेरि। 21 गतेको निर्वाचनमा यहाँहरूले यो बानीको विकास गर्नुभयो भने पनि धेरै हदसम्म परिवर्तन हुन सक्छ जस्तो लाग्छ मलाई। पार्टीका घोषणापत्रहरूमा धेरै राम्रा कुराहरू गर्नुभएको छ, तर यो देशमा घोषणापत्र अनुसारको देश बनाउने र घोषणापत्रमा जे लेखिएको छ त्यही गर्नुपर्ने, नगरिएको खण्डमा यो देशमा ती नेता र ती पार्टीहरू आजीवन प्रतिबन्धित हुने नियम कानुन चाहिन्छ। यदि त्यस्तो बनाउने हो भने जे लेख्नुहुन्छ उहाँहरूले कि त्यही गर्नुपर्छ कि उहाँहरूले जथाभावी जे पाए त्यही चाहिँ लेख्नुहुन्न। बाटोमा टायर बाल्ने, चक्का जाम गर्ने, बन्द गराउनेहरूलाई कर्णालीमा लगेर बाटो खन्ने र कर्णालीको विकासका लागि अनिवार्य श्रम गर्नुपर्ने कानुन ल्याइयो भने पनि, ल्याउन सकेको थियो भने पनि धेरै हदसम्म चाहिँ जथाभावी टायर बाल्ने, बन्द हडताल गर्ने कामहरू हुन्थ्यो जस्तो मलाई लाग्दैन। वास्तवमा देश बनाउन सही सोच, सही नियत र भिजन भएका मान्छेहरू चाहिन्छ। यो देशमा विकासका कुरा गर्ने हो भने 28 वर्षमा सायदै नेपालमा कति उद्योग धन्दा थिए, आज ती उद्योग धन्दाको अवस्था के छ र धेरैजना नेपालीहरू आज कस्ता कस्ता देशमा गएर दुःख गरिरहनु भएको छ भन्ने कुरो त यहाँहरू सबैलाई थाहा नै छ। म यति मात्रै भन्दछु, जनताले शासन गरेपछि, जनताले जनतालाई शासन गरेपछि यो देश बन्छ भनेर चाहिँ एउटा आश्वासन दिएर हामीले पठाएका जनप्रतिनिधिले यो देशमा गर्व गर्न लायकका विकासका पूर्वाधारहरू के के निर्माण गरे त? हिजो राजा र राणाका पालामा बनेको एयरपोर्टबाट हामी देश विदेश आवतजावत गरिरहनु परेको छ। अन्तर्राष्ट्रिय विमानस्थल एउटा त्यो राजा राणाकै पालामा बनेको, खेलाडीहरूको लागि भनेर बनेको दशरथ रङ्गशालाको विकल्प आज पनि हामीले पाउन सकेका छैनौँ। क्रिकेट र फुटबलले विश्वमा नेपालीहरूलाई चिनाइरहँदाखेरि आज राम्रो क्रिकेट खेल्ने, फुटबल खेल्ने देश नेपाल भनेर खेलाडीले चाहिँ हाम्रो नेपालको नाम विश्वमा फैलाइरहँदाखेरि यहाँ खेलाडीहरूलाई खेल्नका लागि दोस्रो अर्को अन्तर्राष्ट्रिय रङ्गशाला बनिरहेको छ जस्तो मलाई लाग्दैन, बनेको पनि छैन। आवत जावतका लागि पूर्व पश्चिम राजमार्ग उही बेलामा बनेको राजमार्गको विकल्प आज अर्को एउटा हामीले गर्व गर्न लायकको पूर्व पश्चिम राजमार्ग पाउन सकेका छैनौँ हामीले। सायदै छ लेनको राजमार्ग हुनुपर्थ्यो होला, रेल कुद्नु पर्थ्यो होला पूर्व पश्चिम जोड्ने, उद्योग धन्दाहरू अरू नयाँ नयाँ खोल्नु पर्थ्यो होला, कुनै पनि खोल्न सकेका छैनन्। त्यसले गर्दाखेरि एउटा मान्छे लगातार 5 चोटिसम्म एसएलसीमा फेल भइरहन्छ र एउटा मान्छे जो चाहिँ एसएलसी पास गरेर मास्टर डिग्री गर्छ र त्यसले चाहिँ अवसर मलाई चाहियो भन्छ, तर हामी चाहिँ 5 वर्षको लगातार फेल हुने मान्छेलाई यो यही नै पास होला र यसैलाई हामीले लगेर अवसर दिनुपर्छ भनेर कुरेर बस्ने कि अब चाहिँ विकल्प खोज्ने। र एउटा राम्रो खेलाडीले चाहिँ आफ्नो खेल जीवनमा राम्रो खेलिसकेपछि एउटा चरणमा पुगिसकेपछि चाहिँ सन्यास लिएर खेल गतिविधिलाई नै अगाडि बढाउने हिसाबले प्रशिक्षक अथवा अर्को भूमिकामा आउन मिल्छ। कर्मचारीहरू एउटा उमेर हद पार गरिसकेपछि रिटायर्ड हुनुपर्छ भने यो देशमा नेताहरूको चाहिँ रिटायरमेन्ट अथवा नेताहरूले चाहिँ विश्राम लिनु पर्दैन। सधैँ 60 वर्ष कटेपछि पनि सधैँ आफै देश चलाइरहने अनि आफूले मात्रै यो देश ह्यान्डल गर्न सक्छु भन्ने सोच्ने हो कि अब युवा पिँढी नयाँ पढे लेखेकाहरूलाई पनि राजनीति पुस्तान्तरण गर्ने हो। हाम्रो चलचित्र क्षेत्रमा पनि हेर्ने हो भने धेरै नयाँ पुस्ताहरू, धेरै राम्रो पढे लेखेको सोच भएका मान्छेहरू भित्रिएपछि सायदै चलचित्र उद्योगले पनि एउटा गति लिँदैछ। त्यसै गरी राजनीतिले पनि आज राम्रा पढे लेखेका युवा भिजन भएका मान्छेहरू खोजेको देश बनाउनलाई केही गर्नुपर्छ जस्तै लाग्दैन। विदेशमा इन्जिनियरिङमा, टेक्नोलोजीमा, कृषिमा, प्रविधिमा धेरै एक्सपर्ट नेपालीहरू प्रतिष्ठित सङ्घ संस्थामा काम गर्नुहुन्छ। त्यस्ता विज्ञ एक्सपर्टहरू 10 देखि 15 जना र नेपालभित्रै रहनुभएका एक्सपर्ट र विज्ञहरू 10 देखि 15 जनाको एउटा देश विकास गर्ने एउटा एक्सपर्टको टिम बनाउने र उनीहरूले डिजाइन गर्ने नेपाललाई र त्यो डिजाइन गरेको नेपाललाई देशको नेतृत्व गर्ने मान्छेले अगाडि सारिदिने हो भने पनि देश बन्न कति पनि समय लाग्दैन। देश भनेको पनि एउटा घर हो। जब हामी एउटा घर बनाउँदाखेरि पहिला इन्जिनियरिङ गरेर कस्तो घर बनाउने, कति कोठाको बनाउने, कस्तो कलर लाउने, इन्टेरियर कस्तो बनाउने, बगैँचा कस्तो बनाउने भनेर एउटा चिटिक्क परेको घरको कल्पना गर्छौँ भने नेपाल पनि एउटा त्यस्तै घर हो। पहिला यो घरको डिजाइन हुनुपर्छ, कहाँबाट रेल कुदाउने, कहाँ स्मार्ट सिटी बसाउने, कहाँ टुरिज्म एरिया बनाउने, कहाँ औद्योगिक एरिया बनाउने, कहाँ रेसिडेन्टल एरिया बनाउने, कहाँ हस्पिटल एरिया बनाउने, कहाँ एजुकेसनल एरिया बनाउने, कहाँ कहाँ चाहिँ उद्योगहरू खोल्ने, कस्ता कस्ता बाटो बनाउने, यसको डिजाइनिङ कस्तो गर्ने, सौन्दर्य कसरी कायम गर्ने, प्राकृतिक स्रोत साधनलाई कसरी परिचालन गर्ने, सबै चिज डिजाइन गरिसकेपछि विज्ञहरूले डिजाइन गरेपछि त्यसलाई अनि पुँजी निर्माण गरेर चाहिँ अगाडि बढाउनु पर्छ जस्तो लाग्छ। र म एउटा कलाकार भएको हिसाबले म यो देशलाई माया गर्ने एउटा युवा र यो देशको चाहिँ नागरिक पनि भएको हिसाबले म एउटा कलाकार पनि विदेशका कुनामा जाँदा, विदेशका चाहिँ एयरपोर्टको इमिग्रेसनमा उभिँदाखेरि कहिले पनि ठाडो शिर गरेर म नेपाली, म नेपाल देशको नागरिक हुँ भन्न सक्ने अवस्था सिर्जना भएकै छैन। किनभने हामीलाई त्यो मौका, त्यो अवसर हाम्रो नेताज्यूहरूले कहिले पनि जुटाइ नै दिनु भएन। अनि हामी घरि ऋतिक रोशनले हामीलाई हेपो भन्छौँ, सीमा सुवेदीले हामीलाई हेपो भन्छौँ र दलाई लामाले हामीलाई हेपो भन्छौँ र हामी आक्रोश व्यक्त गरिरहेका छौँ। अब एकचोटि यस्तो गरौँ, हामी यो अभियान सामाजिक सञ्जालबाट पनि सकारात्मक सोच र सकारात्मक विचारलाई हामी फैलाउन सक्छौँ। चुनावको माहौलमा यो सोचलाई हामी एउटा भिडियो बनाएर हुन्छ कि आफ्ना विचार राखेर हुन्छ कि अब हामीले कस्ता मान्छेलाई भोट हाल्ने र पुरानालाई किन हाल्ने नहाल्ने भन्ने विषयको डिबेटलाई प्रत्येक नागरिकले एक टाइम, दिनको एक घन्टा एउटा फेसबुकमा टाइम दिएर यसरी नै भिडियो बनाएर हाल्यौँ भने धेरैभन्दा धेरै लाखौँ नेपालीलाई चाहिँ सुसूचित गर्न सकिन्छ, सही सत्य तथ्य कुरा हामी बताउन सकिन्छ जस्तो लाग्छ मलाई। त्यसले गर्दा मैले यो भिडियो बनाएको हो। तपाईँहरू पनि यसरी नै भिडियो बनाएर आउनुहोस्। यो फेसबुकबाट एउटा यो शान्तिपूर्ण सकारात्मक सोचको आन्दोलनलाई चाहिँ एकदमै भाइरल बनाउँ हामीले, ताकि हामीले फेरि गलत मान्छेहरू छान्नु नपरोस्। यो कुनै टायर बाल्ने, ढुङ्गा हान्ने, नेपाल बन्द गर्ने अभियान होइन। घर घरमा बसेर आफ्नो विचारहरू व्यक्त गरेर मान्छेलाई कन्भिन्स गराउने अथवा मान्छेलाई चाहिँ राम्रो चिज हाम्रो लागि, अब एकचोटि जनताका लागि हामीले चाहिएको जस्तो नेपाल निर्माणका लागि यो अभियान अगाडि बढाउनुपर्छ भन्ने जरुरत ठानेर यहाँहरूले पनि त्यसरी बनाएर चाहिँ भिडियो हाल्नुभयो भने पक्कै पनि एउटा असल नागरिकको कर्तव्य र असल नागरिकले यो राष्ट्रप्रति निभाउनु पर्ने दायित्व चाहिँ पुरा हुन्छ जस्तो लाग्छ मलाई। यहाँ यो देशमा महावीर पुन जस्ता मान्छेहरू पदक बेचेर देश बनाउन खोज्छन्, धुर्मु सुन्तलीहरू कलाकारिता बेचेर देश बनाउन खोज्छन्, तर हाम्रा देशहरू त देश नेताहरू त देशको सिमाना बेचेर नागरिकलाई घरबिन बनाउन खोज्छन्। सामान्य हाच्छिउँ आउँदाखेरि पनि राष्ट्रको करोडौँ ढुकुटी सकेर चाहिँ विदेशमा गएर उपचार गर्न खोज्छन्, तर पश्चिम नेपालमा सुकेनासले भोलिका देशका कर्णधार भनिएका बालबच्चाहरू मर्दै गर्दाखेरि कुनै नेत्रीलाई अथवा कुनै नेतालाई चाहिँ पचासौँ करोड छुट्याउँदै गरिएको हुन्छ। यो देशमा हामीसँग धेरै नमिठा तिता अनुभवहरू छन्। हिजो नेपाल बन्दमा पिल्सेर बस्नुपर्ने अनुभवहरू पनि छन् हामीसँग। हिजो अशान्त धुलो धुवाँ ट्राफिक जाम काठमाडौँको कुरा जोड्ने हो भने त आज हामी मास्क लाएर हिँड्नु परेको छ, तर नेताहरू चिल्ला गाडीमा हिँड्नुहुन्छ, उहाँहरूलाई त्यो धुलोले केही असर गर्दैन। हामी घन्टौँ जाममा बस्नुपर्छ, उहाँहरूको अगाडि पछाडिको सेक्युरिटीले स्कटिङ गरेर बाटो खुलाएर चाहिँ उहाँहरूलाई कुदाउनुहुन्छ। त्यसले गर्दा यो देश हामीले नेता बनाउनका लागि, त्यो नेताले अँगालेको पार्टी र सिद्धान्तलाई अगाडि बढाउनका लागि मात्रै हामी प्रयोग भइरहौँ। एकचोटि अब जनताका लागि, एकचोटि स्वयं हाम्रा लागि चाहिँ यो देश बन्नुपर्छ र त्यो हाम्रो मतपत्रमा विगतका हाम्रा आक्रोशहरूलाई एकचोटि हामीले व्यक्त गऱ्यौँ ताकि धेरै राम्रा मान्छेहरू हामीले भेटिन्छौँ। राजनीतिमा धेरै राम्रो सुरुवात भएको छ, धेरै पढे लेखेका राम्रा मान्छेहरू पनि आउनुभएको छ। हामी राजनीतिमा राम्रा मान्छे आउनुपर्छ, पढे लेखेका भिजन भएका मान्छे आउनुपर्छ, यो देश बिगार्ने अभियानमा संलग्न नभएका मान्छेहरू आउनुपर्छ भन्छौँ। तर जब त्यस्ता राम्रा मान्छेहरू राजनीतिमा आउँछौँ, हामी भोट हाल्दैनौँ, जिताउँदैनौँ, अनि त्यही पुरानालाई नै भोट हाल्छौँ, जिताउँछौँ र फेरि उनीहरूले देशका लागि सिन्को भाँच्दैनौँ र हामी फेरि भन्छौँ देश बिगारे, खत्तम गरे, चोर फटाहरूले देश बिगारे भन्छौँ। यो बानी र यो जनताहरू बिचको यो जुन बानी छ यसलाई पनि हामीले परिवर्तन गर्नुपर्छ। हामी जनता पनि रूपान्तरण हुनुपर्छ। वास्तवमा यो देश हाम्रो बुवाहरूले त राजनीति राजनीति भन्दा भन्दै कृषि सिद्धियो, उद्योग धन्दा सिद्धिए, भएका बाटो घाटो पनि बिग्रिए, नयाँ संरचना केही बनेन। हाम्रो पुस्ताले पनि अब सही राजनीति र सही कुरालाई चाहिँ बोल्न थालेनौँ भने भोलि हाम्रो पुस्ताले हामीलाई धिक्कार्नेछ। आज त आइटीको जमाना हो, हामीले सरकारलाई तिर्नुपर्ने करहरू, बिजुलीको बिल होला, खानेपानीको बिल होला, लाइसेन्सका कुरा होला, रिन्यू गर्ने कुराहरू सबै चिज अनलाइनबाट अहिले गर्न सक्ने जमानामा हामी एउटा सरकारी कार्यालयमा गएर घन्टौँ बसेर त्यो पनि घुस खुवाएर चाहिँ बिल तिरिरहनु परेको अवस्था छ। हामी त्यो स्वीकार्न चाहिँ तयार, तर त्यसका विरुद्ध चाहिँ आक्रोश चाहिँ यसरी मतपत्रमा व्यक्त गर्न चाहिँ तयार छैनौँ हामी। हेर्नुहोस्, सबै हामीले चाहिँ आइटीबाट चल्ने नेपाल बनाउनुपर्छ भन्ने सोच राख्नुपर्छ। हिजो हाम्रा बाउआमालाई चाहिँ खोक्रा भाषण र आश्वासनले चाहिँ राजनीति गरिरहेका नेताहरूले हामीले पनि अँगालिरहने हो भने यो देश कहीँ पनि पुग्दैन। हिजोको राजनीति भनेको ब्ल्याक एन्ड व्हाइट राजनीति हो। हिजोको राजनीति भनेको त्यो नोकिया सेट जुन स्नेक गेम खेल्न मिल्थ्यो त्यस्तो सोचको राजनीति हो। तर आज चाहिँ स्मार्टफोन, एलइडी टिभी, एकदमै डिजिटल टिभी हेरिरहेका पुस्ताहरूको राजनीति हो। त्यसले गर्दा यो ब्ल्याक एन्ड व्हाइट राजनीतिलाई डिजिटल राजनीति बनाउनका लागि तपाईँ हामी जस्ता यो देशलाई माया गर्ने, तपाईँ हामी जस्ता यो देश बन्नुपर्छ भन्ने हाम्रो अरू केही स्वार्थ नै छैन। यो देश बन्नुपर्छ, यही देशमा बसेर सबै नेपालीले गरिखाने माहौल बन्नुपर्छ भन्ने मात्रै सोच हो। त्यसले गर्दा यो डिजिटल नेपाल बनाउने डिजिटल सोचलाई तपाईँ हामीले नै विस्तार गर्नुपर्छ। म एउटा कलाकार, मलाई यो महसुस भएर तपाईँहरूको सामुन्ने यो कुरो व्यक्त गर्दैछु भने तपाईँहरू पनि आफ्नो क्षेत्रमा जो जो विज्ञ हुनुहुन्छ, विदेशमा बस्नुहुन्छ, नेपालमा बस्नुहुन्छ, तपाईँहरूले पनि केही समय यसरी नै आफ्ना भनाइहरू र आफ्ना सोचहरू फेसबुक मार्फत, सामाजिक सञ्जाल मार्फत राख्नुभयो भने जहाँसम्म लाग्छ लाखौँ नेपालीहरूमा यो एउटा चाहिँ भाइरलको रूपमा, आन्दोलनको रूपमा अगाडि बढ्छ र त्यसले पुरानालाई सच्चिने मौका दिन्छ भने नयाँलाई पनि अब स्थान दिनुपर्छ भन्ने सोचको विकास हुन्छ। राजनीतिले धेरै देश बिगारेको छ। नेपालमा त 1 नम्बर पनि राजनीति, 2 नम्बर पनि राजनीति, 3 नम्बर पनि राजनीति, यहाँ केही छैन। हेर्नुहोस्, वास्तवमा नेपाल जस्तो देशमा 5वटा हिमालको फेदमा विश्वको अन्तर्राष्ट्रिय स्तरका स्टेडियमहरू बनाउने हो र विदेशका गेमहरू यहाँ खेलाउने मात्रै माहौल बनाउन सकियो भने पनि हाम्रो देश बन्छ। टुरिज्म सिटीहरू मात्रै बनाउने हो भने पनि यो देश बन्छ। हामी मरुभूमिमाथि बनेका बुर्ज खलिफा र वाटर डान्स हेर्नका लागि लाखौँ मान्छेहरू त्यहाँ झुम्मेका हुन्छन् भने हामीलाई दिएका त्यत्रा फेवाताल, राराताल, फोक्सुन्डो तालमा वाटर डान्स टावरहरू, पब क्लबहरू बनाउने, त्यहाँसम्म जाने चाहिँ 4 लेन 6 लेनका बाटोहरू, रेलहरू बनाउने, अन्डरग्राउन्ड बाटोहरू बनाउने, सबै फेसिलिटी सहितका टुरिज्म सिटी बनाइदिने हो भने जहाँसम्म लाग्छ विदेश एउटा टुरिज्मको विश्वकै सबैभन्दा उत्कृष्ट गन्तव्यमा नेपालभन्दा विकल्पै हुँदैन जस्तो लाग्छ मलाई। हामी विकास भन्ने चिज चाहिँ मान्छेलाई अधिकारका नाममा उचालेर प्राप्त गर्ने चिज होइन। गाउँ गाउँमा विकास पुर्याइदिने हो, गाउँ गाउँमा बाटो पुर्याइदिने हो, गाउँ गाउँमा शिक्षा पुर्याइदिने हो, पढाउन नसक्ने नेपालीका छोराछोरीलाई पढाइदिने हो, स्वास्थ्य उपचार गर्न नसक्ने नेपालीहरूलाई निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था गरिदिने हो भने कुनै पनि जाति, कुनै पनि नेपाली पिछडिएको अथवा कुनै पनि जाति, कुनै पनि नेपाली नेपाली बिचमा भेदभाव रहन्छ जस्तो लाग्दैन। हामी विकास नपुर्याउने, समृद्धि नपुर्याउने, रोजगारी नपुर्याउने, पढ्न नसकेका नेपालीलाई नपढाइदिने, उपचार गर्न सकेका नेपालीहरूलाई उपचार नगरिदिने अनि अधिकार नपाएर चाहिँ तिमीहरू पछाडि परेका हौ भनेर एउटा गलत राजनीति जुन फैलाइदिइरहनु भएको छ, सबै नेपालीहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो जातै जम्मा एउटा नेपाली हो र यो विश्वमा हामी नेपाली भएर चिनिनुपर्छ, ताकि हामी यो तो भनेर होइन, विश्वको जुनसुकै कुनामा जाँदा पनि हामी नेपालीहरू समृद्ध राष्ट्रका, धनी राष्ट्रका, शान्त राष्ट्रका, टुरिज्मको धनी भएका राष्ट्रका, धर्मको धनी भएका राष्ट्रका, मनका पनि धनी भएका राष्ट्रका भनेर चिनिन चाहन्छौँ, ताकि शिर निहुराएर म नेपालको भन्दाखेरि चाहिँ शिर निहुराएर कुरा गर्न नसक्ने अवस्था सिर्जना भएको नेपाली हुन चाहँदैनौँ हामी। त्यसले गर्दाखेरि एकचोटि तपाईँहरू हिजो जे आस्था राख्नुभयो, जे सिद्धान्त बोक्नुभयो, जसको झन्डा बोक्नुभयो, एकचोटि साँच्चै अब तपाईँहरूका छोराछोरी यही देशमा फर्किनुपर्छ र यही देशमा बसिरहेका छोराछोरीहरूले पनि यो देश छोडेर जानु हुँदैन, यही देश हामीले मिलेर बनाउनुपर्छ जस्तो लाग्छ र हिजोको गल्ती गर्नुहुन्न भन्ने जस्तो लाग्छ भने प्लिज एकचोटि यो देशको नागरिक बनिदिनुहोस्। तपाईँले यो देशको सदस्यता लिइदिनुहोस्। मैले अहिलेसम्म यो देशको मात्रै सदस्यता लिएको छु, त्यो भनेको मेरो नेपाली नागरिकता हो। र यो देशको झन्डा बोक्नुहोस् र छातीमा हात राखेर स्वतन्त्र भएर सोच्नुहोस्, मैले हिजो भोट हाल्नाले को बने र मैले हिजो भोट हाल्नाले मेरो परिवारको अवस्था के भयो। मैले धेरै नेपाली बुवा आमाको समस्या देखेको छु। राजनीति र पार्टी भनेर धेरै वर्ष हिँड्नु भएको छ, तर जब घरमा छोराछोरीको फी तिर्ने बेला आउँछ, चिनी सकिन्छ, तब श्रीमतीले चिनी सकिएको छ लिएर आउनु न भन्दाखेरि घर झगडा पर्ने अवस्था छ। तपाईँलाई एउटा चिनी किन्ने हैसियत, छोराछोरीको फी तिर्ने पनि हैसियत बनाउन सकेनन् यी नेताले 20-30 वर्षमा भने तपाईँ कसका लागि राजनीति गरिरहनु भएको छ? त्यसैले यो देशको नागरिक भएर स्वतन्त्र हिसाबले सोचेर एकचोटि छातीमा हात राखेर यो देश बिगार्ने अभियानमा मेरो पनि केही हात छ भन्ने मनन गरेर र जो जो चाहिँ अब देश बन्नुपर्छ भन्ने सोच राख्नु भएको छ, तपाईँहरूले चाहिँ देश बनाउने अभियानमा राम्रा मान्छे छान्नुपर्छ भन्ने सोचका साथ राम्रा मान्छे छानिदिनुहोस्, राम्रा मान्छेलाई भोट हालिदिनुहोस्, ताकि तपाईँ हामीले भोलि दुःख नपाउनु परोस् अथवा तपाईँ हामीले दुःखमा बस्नु नपरोस्। विदेशमा भएका सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू यही देशमा आउने वातावरण बनोस्। यहीँ बसेर दुःख सङ्घर्ष गरिरहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि नेपाललाई माया गरेर नेपाल बन्छ भने श्रमदान पनि गरेर आफ्नो पेसालाई मर्यादित तरिकाले अगाडि बढाउने वातावरण बनोस्। म यही कामना गर्न चाहन्छु सबैलाई। र देश बन्छ बन्दैन भन्ने कुराको उदाहरण मलेसियाको इतिहास हेर्ने हो भने कति पनि समय लागेको छैन मलेसिया बन्न। इथोपिया, रुवान्डाहरू हेर्नुहोस् आज कसरी बन्दैछन्, कहाँ पुगिसके। अफ्रिकाका देशहरू हेर्नुहोस्, सिङ्गापुर हेर्नुहोस्, कोरिया हेर्नुहोस्। वास्तवमै देश बन्नुपर्छ भन्ने सहित नियत भएका मान्छेहरू हामीले छनौट गऱ्यौँ भने देश बन्न कति पनि समय लाग्दैन। मैले अघि भने एक्सपर्टहरू जो नासामा छन् नेपालीहरू धेरै, युरोपमा छन् इन्जिनियरहरू, खाडी मुलुकमा छन् धेरै एक्सपर्ट नेपालीहरू, इजरायलमा छन् धेरै एक्सपर्ट नेपालीहरू, त्यस्ता नेपालीहरूलाई नेपालमै ल्याएर त्यहाँ कमाइरहेको भन्दा पनि धेरै पैसा दिएर अथवा त्यति नै पैसा दिएर सबै सुविधा दिएर मात्र देशको डिजाइन गरिदिनुहोस् भनेर उहाँहरूको डिजाइनमा चाहिँ यहाँका उद्योग वाणिज्य महासङ्घ, एनआरएनसँग, नेपालीसँग, सबैजनासँग पैसा छ। नेपालीकै पैसाले उहाँहरूले बनाएको खाकालाई चाहिँ द्रुत गतिमा अब विकासको हिसाबले अगाडि बढाउने हो भने देश बन्न कति पनि समय लाग्दैन। तर यो देश नबन्नमा चाहिँ कुनै पनि व्यवस्थाले बाधा गरेको होइन, कुनै पनि व्यवस्था परिवर्तन गर्न जरुरत छैन, मात्र यो नियत परिवर्तन गर्न जरुरत छ। त्यसले गर्दा सही नियत भएका राष्ट्रलाई माया गर्ने, देश बनाउनुपर्छ भन्ने युवा, शिक्षित, पढेलेखेका र भिजन भएका मान्छेलाई जिताउँ। म एउटा कलाकार भएको हिसाबले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र मैले बनाए जस्तै भिडियो तपाईँहरूले पनि बनाएर पोस्ट गरिदिनु भयो, अपलोड गरिदिनु भयो भने यो एउटा सामाजिक सञ्जालमा साँच्चै नै एउटा जनताको अभियानको रूपमा, जनताको आन्दोलनको रूपमा भाइरल हुन्छ जस्तो लाग्छ मलाई। यहाँहरूलाई त्यो अनुरोध गर्दै विश्वमा हिजो वीर गोर्खालीका देश नेपाली भनेर चिनिएका हामी वास्तवमै बुद्धका देशका नेपाली भनेर अरूले भनिदिउन्, सगरमाथाका देशका नेपाली भनेर अरूले भनिदिउन्, हामीले भन्नु नपरोस्। समृद्ध धनी राष्ट्रका नेपाली भनेर अरूले भनिदिउन्, त्यो बाटोमा हामी हिँड्ने प्रण गरौँ, सकारात्मक सोच पालौँ। इम्पोसिबल भन्ने केही पनि छैन, सबै पोसिबलै पोसिबल छ। विश्व पनि मान्छेले नै बनाएको हो, विश्वमा गरेका चमत्कारहरू पनि मान्छेले नै बनाएको हो, हामी पनि मान्छे नै हौँ। त्यसले गर्दा हामी पनि बनाउन सक्छौँ। हामी सोच परिवर्तन गरौँ, एकचोटि यो देशको नागरिक भएर योचोटि मतदान गरौँ। सबैलाई अनुरोध गर्दै सबैजनालाई न्यानो माया व्यक्त गर्न चाहन्छु। धन्यवाद।